नमस्ते मेरा प्यारा प्यारा साथीहरू, नमस्ते भन्न चाह्यो। दर्शन ढोगिदिया र एउटा गीत छोडिदिया। हेर्नु, स्वर नभई नभई भए पनि, गाना नआए पनि, कण्ठ नभए पनि एउटा गाना म आज छोडिदिया है साथी हो। र के अरे, एउटा बुढी बजैले गाएको गाना हो कि, तर बाउनी बजै एउटा बुढी थिया, ती बजै अहिले हुनुहुन्न है, स्वर्ग जानुभयो। स्वर्ग हुनुहुन्छ कि नर्क हुनुहुन्छ, र उहाँले गाएको गीत हो। र उहाँ जहाँ भए पनि आज उहाँलाई सम्झेँ, उहाँलाई आशीर्वाद दिउन् है उहाँ बजैले। र उहाँले यस्तो गाना गाउनुहुन्थ्यो। तर हामी काम गर्न बारीमा जाँदाखेरि के, बारीमा यस्तो कोदो रोप्दाखेरि गाना गाउनुहुन्थ्यो के उहाँले बारीमा। हाम्रो घरमाथितिर आएर, हाम्रो घरमाथि थियो उहाँको बारीहरू, तर त्यहाँ आएर गाउनुहुन्थ्यो के। र मेरो के अरे, मेरो जो पनि साथीहरू हुनुहुन्छ, युट्युब च्यानलमा जुटेका साथीहरू हुनुहुन्छ भने युट्युब च्यानलमा गएर पनि विष्णुमाया थापा भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ मेरो प्यारा साथीहरू। र युट्युब च्यानलमा नजाने मान्छेहरूलाई त अब भन्ने कुरै भएन है, नभएका साथीहरूलाई त जति पनि युट्युब च्यानलमा हेर्नुहुन्छ, उहाँ जानुहुन्छ, उहाँ साथीहरूले गएर, उहाँ गएर विष्णुमाया थापा भनेर सर्च गरेर हेरेर हजुरहरूले के के गर्न पर्ने हो त्यो गरेर आउन सक्नुहुन्छ भन्न चाहन्छु मेरा प्यारा साथीहरूलाई। हस् त साथी हो, म सुरु गरेँ है। अब बुढी बजैको गीत सुन्नलाई तयार हुनुहोस् है। पुरानो गीत हो। हे जुन तारा झलमल गाउँछु गीत हो, मै परे अलमल बाहिर परे जुन। हे जुन मेरी मायालाई दुःख परे हुन्। हे जुन मेरी मायालाई दुःख परे हुन्। हे जुन तारा झलमल गाउँछु गीत। हे मै परे अलमल बाहिर परे जुन। हे जुन मेरी मायालाई दुःख परे हुन्। ओ मेरी मायालाई दुःख परे हुन्। हे जुन तारा झलमल गाउँछु गीत हो, मै परे अलमल बाहिर परे जुन। हो मेरी मायालाई दुःख परे हुन्। हो मेरी मायालाई दुःख परे हुन्। हे जुन तारा झलमल गाउँछु गीत हो, मै परे अलमल बाहिर परे जुन। हो मेरी मायालाई दुःख परे हुन्। हो मेरी मायालाई दुःख परे हुन्। नमस्ते है साथी, सकियो।